ल फेरि पनि स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल सिटिभिटी इन्ट्रान्स प्रिपरेसनमा। आजको यस भिडियोमा हामी सिटिभिटी इन्ट्रान्सको फुल पेइङको म्याथमेटिक पोर्सनको कम्प्लिट सल्युसन हेर्नेछौँ। त्यस कारणले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आज हामी इच एन्ड एभ्री कन्सेप्टहरू एकदमै डिटेलमा बुझ्नेछौँ। So without any further delay, let's get begin. So 41 नम्बरमा भनेको छ, नम्बर अफ युनियन 80 छ, नम्बर अफ ए चाहिँ 50 छ, नम्बर अफ बी चाहिँ 30 छ। सो हामीलाई सोधेको छ ए युनियन बीको कम्प्लिमेन्ट, जबकि हामीलाई ए इन्टरसेक्सन बीको भ्यालु हामीलाई दिएको छ है। Number of A intersection B हामीलाई 10 दिएको छ। सो एकदम सिम्पल छ के बाबु नानी हो, यसलाई कसरी लेख्न मिल्छ ल भन्नुहोस् त। यसलाई भन्नुहोस् त, यो कम्प्लिमेन्ट हटाउने बित्तिकै number of union minus number of A union B होइन र? यही होइन? युनियन भनेको हाम्रो कति छ? 80 छ, माइनस ए युनियन बी भनेको number of A plus number of B minus A intersection B होइन? यसको पनि number 80 minus number of A कति छ ल भन्नु त। नम्बर अफ ए भनेको 50, बी भनेको 30 है, अनि इन्टरसेक्सन भनेको 10 छ। सो 80 माइनस, अब हेर्नुहोस् त, 50 30 80 भयो, 80बाट 10 घटायो 70 भयो। सो 70 गरिदिनुहोस्, हाम्रो कति आयो? 10 आयो। यही चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ। ओके, सो हाम्रो करेक्ट एन्सर कति हुन्छ? 10 हुन्छ। ओके, ल अब नेक्स्टमा मुभ गर्छौँ है। अर्को क्वेसन रहेको छ हाम्रो यहाँ, हेर्नुहोस्। अर्को क्वेसन एकदमै सिम्पल छ है। 42 नम्बरमा हेर्छौँ। हेर्नुहोस्, पाउन्डको यो दिएको छ, 1 पाउन्डको कति दिएको छ? 135 रुपिज। 1 पाउन्डको 135 रुपिज छ है। र यसै गरी तपाईँको 1 डलरको 105 रुपैयाँ छ है, 105 रुपिज छ, 1 डलरको 105 रुपिज छ। मैले चेन रुल पढाउँदाखेरि के भनेको थिएँ कि यो राइट साइड जुन छ त्यही जस्ट यसको क्रसमा अपोजिट साइडतिर पनि आरएसमै हुनुपर्छ। यो चाहिँ चेन रुल हो, बुझ्नुभयो? अब यो 1 डलर भयो होइन, 105 रुपिज इक्वल टु 1 डलर भयो है। अब त्यसपछि तपाईँले के सोधेको छ? अब तपाईँलाई डलरमै सोधेको छ भनेको हामीले यक्स डलर मान्छौँ है, किनकि यो साइडमा डलर छ भने यो साइडमा डलर आउनै पर्छ कि। So x dollar equal to हाम्रो 63 पाउन्ड्स है। सो यसलाई के गर्नुपर्छ, अब लेफ्ट साइडतिरको मल्टिप्लाई गरेर लेफ्टतिर राख्नुहोस् है, अनि राइट साइडतिरको मल्टिप्लाई गरेर एकतर्फ राख्नुहोस्। सो गर्नु पर्यो 135 इन्टु 63 गर्नु पर्यो, हाम्रो कति आउँछ? 8505 आउँछ। अनि x equal to 8505 divided by 105 गर्दाखेरि एक्सको भ्यालु कति आउँछ? डिभाइडेड बाई 105 गर्दाखेरि हाम्रो 81 आउँछ है। यो चाहिँ हाम्रो यक्स डलर मानेको थियौँ है। सो हाम्रो 81 डलर आयो है। यति कुरा क्लियर भयो कि नै ल भन्नु पर्यो है। यति कुरा क्लियर भयो कि नै? हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन बी 81 डलर हुन्छ है। यदि 63 पाउन्डलाई हामीले डलरमा कन्भर्ट गर्छौँ भने हामीसँग 81 डलर हुन्छ है। यति कुरा क्लियर? ल कमेन्ट गर्नु होला है, बुझ्नुभयो कि नै कमेन्ट गर्नु। अर्को क्वेसन हेर्नुहोस् त, अर्को एकदमै सिम्पल छ यो पनि। यो 43 नम्बरमा भनेको छ, के भनेको छ यहाँ? At what rate percent compound interest will RS, यो 700, यो चाहिँ तपाईँको के दिएको छ? यो चाहिँ प्रिन्सिपल दिएको छ। एमाउन्ट टु आरएस, यो चाहिँ एमाउन्ट दिएको छ है, यो चाहिँ एमाउन्ट दिएको छ। यति कुरा क्लियर भयो कि नै ल भन्नु पर्यो। म च्याट बक्स हेर्छु है, यति कुरा क्लियर हुनु पर्यो। यसको फर्मुला के हुन्छ? हामी 43 नम्बरमा हेर्छौँ है। सो यसको फर्मुला के हुन्छ? Compound amount equal to P 1 plus R upon 100 को पावर टी हुन्छ है। सो कम्पाउन्ड एमाउन्ट भनेको तपाईँको 847 इक्वल टु प्रिन्सिपल, यो चाहिँ प्रिन्सिपल हो है, 700 प्रिन्सिपल हो। 1 प्लस रेट चाहिँ कति दिएको छ? रेट नै सोधेको छ, अपन 100 को पावर टाइम, टी भनेको टाइम, टाइम चाहिँ 2 इयर छ। अब यसलाई यहाँ डिभाइड गर्नुहुन्छ भने, यसलाई यहाँ डिभाइड गर्नुहुन्छ भने कति आउँछ ल भन्नु त। म डिभाइड गर्छु है। 847 डिभाइडेड बाई 700 गर्दाखेरि 1.21 आउँछ। अनि 100 प्लस are.
अपन 100 भयो। अब यसलाई रुट अन्डर गर्दाखेरि रुट अन्डर 1.21 गर्दाखेरि 1.1, अनि यो क्रस मल्टिप्लाई गर्दाखेरि into 100 equal to 100 plus R हुन्छ। सो यो दुइटालाई प्रोडक्ट गर्दाखेरि 110 आउँछ है। उताको 100 यता ल्याएर घटाइदियो भने रेट चाहिँ कति आउँछ? 10% आउँछ है। रेट चाहिँ 10% आउँछ।
ल, अब हामी 44 नम्बर हेर्छौँ है। 44 नम्बरमा के भनेको छ भने a village has a population 17,640. If its population growth rate is 5%, find its population before 2 year. 2 year पहिलाको सोधिरहेछ है, भनेको हामीलाई इनिसियल पपुलेसन सोधिरहेछ, बुझ्नुभयो? इनिसियल पपुलेसन सोधिरहेछ, इनिसियल पपुलेसन है, जसलाई हामी केले डिनोट गर्छौँ? पी नटले गर्छौँ है। हामीलाई यही सोधेको छ। टाइम चाहिँ हामीलाई 2 इयर दिएको छ, रेट चाहिँ हाम्रो 5% छ है, र हाम्रो प्रेजेन्ट पपुलेसन कति छ भिलेजको? 17,640 छ है। सो यसको फर्मुला के हुन्छ ल भन्नुहोस् त? पपुलेसन ग्रोथको फर्मुला हामीलाई थाहा छ है, PT equal to P naught 1 plus R upon 100को power T होइन र? यही फर्मुला एप्लाई गर्ने हो। हाम्रो यही सोधेको छ होइन, हामीलाई इनिसियल सोधेको छ। हाम्रो प्रेजेन्ट पपुलेसन कति छ? यति रहेको छ, 17,640 छ। 1 प्लस रेट चाहिँ हाम्रो 5%, 5 अपन 100, पावर टाइम भनेको 2। अब यसलाई मजाले क्यालकुलेट गर्छौँ है। सो यसलाई क्यालकुलेट गर्छौँ, 17,640 गर्ने इक्वल टु पी not. अब हेर्नुहोस् त, 5 1 जा 5, 5 20 जा है, यो 20ले काटियो। अनि यसलाई एलसिएम लिन्छौँ, 21 जा 20, 21, 21 जा 20, 21 अपन 20को होल स्क्वायर गर्छौँ है। अनि अब यसलाई क्यालकुलेटरमा थिच्छौँ है। डाइरेक्टली हामी 21 बाई 20 गर्छौँ, गर्दाखेरि पी not into 1.05को whole square आयो है, इक्वल टु 17,640 आयो। अब यो टर्मलाई यता डिभाइड गरिदिने है। सो यो टर्मलाई डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ? सो हाम्रो यो 7640 डिभाइडेड बाई 1.1025 आयो है। यसलाई स्क्वायर गर्दाखेरि यति आउँछ। अनि पी नटको हाम्रो गर्दाखेरि हाम्रो एक्ज्याक्ट चाहिँ पी नटको भ्यालु कति आउँछ? 16,000 आउँछ है। 16,000 एक्ज्याक्ट आउँछ, बुझ्नुभयो? क्यालकुलेटरमा तपाईँहरू थिचेर हेर्न सक्नुहुन्छ, एक्ज्याक्ट यति आउँछ है। हाम्रो एन्सर चाहिँ एक्ज्याक्ट 16,000 आउँछ है, 16,000। सो हाम्रो option C is correct. Okay.
ल, यसै गरी अब हामी 45 नम्बर हेर्छौँ है। एकदम सिम्पल छ यो पनि, केही पनि छैन यो क्वेसनमा, एकदम सजिलो छ है। The ratio of side of triangle is 3:4:5 and perimeter is 12 cm। हेर्नुहोस् है, ट्रायङ्गलको पेरिमिटर दिइरहेछ। पेरिमिटरको फर्मुला के हो? सम अफ अल साइड भनेको 3a होइन? यदि हामी एउटा साइडले ए मान्छौँ भने 3a होइन, हो कि नै? ल भन्नुहोस् त, हो कि नै? सो हामीले सम अफ अल साइड गरिदिँदाखेरि त्यसको पेरिमिटर आउँछ। कुनै पनि यदि फिगरको तपाईँलाई पेरिमिटर सोधेको छ भने त्यसको सबै साइड जोडिदिनुहोस्, त्यसको पेरिमिटर आउँछ है, त्यसको पेरिमिटर आउँछ। So let the side of triangle be, हामी गर्छौँ 3x, 4x and 5x suppose गर्छौँ है। हामी सपोज गर्छौँ 3x, 4x र 5x suppose गर्छौँ यहाँबाट क्वेसनबाट है। र पेरिमिटर हामीलाई दिएको छ है। पेरिमिटर चाहिँ कति दिएको छ? 12 cm। Perimeter भनेको यही साइड, पुरै साइडको सम, यही पुरै साइड जति दिएको छ यसैको समलाई हामी के भन्छौँ? पेरिमिटर भन्छौँ होइन। So 3x plus 4x plus 5x equal to 12 हो कि नै? यति। अब जोडिदिनु सबैलाई। So 4 3 7, 7 12 x equal to 12 भयो, एक्स इक्वल टु 1 भयो। भनेको एक्स इक्वल टु 1 भयो भने अब हाम्रो साइडको भ्यालु निकालिदिउँ। सो 3 इन्टु 1 गऱ्यो भने 3 आयो। एउटा साइडको 3 cm छ, हेरौँ त, 3 cm है, 3 cm भयो। अर्को चाहिँ 4x छ भने
4 इन्टु 1 गर्दा 4 cm, अर्को 5x छ भने 5 इन्टु 1 गर्दा 5 cm। So हाम्रो तिनटै साइड भनेको 3 cm, 4 cm र 5 cm आयो। भनेको यो ट्रायङ्गल जुन बन्छ त्यो चाहिँ के बन्छ, यो चाहिँ स्केलेन ट्रायङ्गल बन्छ है। एउटा चाहिँ 3 cm छ, अर्को 4 cm छ, अर्को 5 cm छ। यो भनेको स्केलेन ट्रायङ्गल हो हैन। अब स्केलेन ट्रायङ्गलको फर्मुला के हुन्छ एरिया निकाल्ने? हामीलाई यहाँ एरिया सोधेको छ, हेर्नुहोस् न, एरिया अफ ट्रायङ्गल। सो यसको फर्मुला के हुन्छ? सेमी पेरिमिटर एट फर्स्ट निकाल्नुपर्छ, जसको फर्मुला के हुन्छ? A plus B plus C upon 2 हैन। सो यदि यो ए हो, यो बी हो, यो सी हो भने अब यसको टोटल सम गरिदिनुहोस्। टोटल सम हाम्रो कति आउँछ? 12 आउँछ। अपन 2 गरिदिँदाखेरि सेमी पेरिमिटर 6 आउँछ है। अब एरियाको फर्मुला के हो स्केलेन ट्रायङ्गलको? S, S minus A, S minus B, S minus C हैन र? यही फर्मुला हो कि नै? अब मजाले 6, 6 माइनस, अब ए भनेको यो हो 5, 6 माइनस बी भनेको तपाईँको 3 हो, 6 माइनस सी भनेको 4 हो। अब मजाले यसलाई सिम्प्लिफाई गरिदिनु। 6 इन्टु 6बाट 5 घटाउँदाखेरि 1 इन्टु 6बाट 3 घटाउँदा 3, 6बाट 4 घटाउँदाखेरि 2। सो अब मल्टिप्लाई गरिदिनु, 6 1 जा 6, 6 3 जा 18, 18 2 जा 36। सो रुटबाट बाहिर निकाल्दा 6 6 जा 36। सो सेन्टिमिटर स्क्वायर भयो है। एरिया चाहिँ 6 सेन्टिमिटर स्क्वायर आयो हाम्रो क्वेसन नम्बर 45को एन्सर है। क्वेसन नम्बर 45को एन्सर चाहिँ हाम्रो कति हुन्छ? 6 centimeter square. Option A is correct. यति कुरा क्लियर भयो कि नै ल भन्नु है। यति सिम्पल रहेको छ, यसरी नै गर्ने हो, बुझ्नुभयो? ल सो अगाडि बढौँ है। 46 नम्बरमा के भनेको छ भने find the total surface area of hemisphere having radius 14 cm। 14 cm radius छ र टिएसए सोधेछ हेमिस्फियरको। हेमिस्फियर भनेको स्फियरको आधीलाई हामी हेमिस्फियर भन्छौँ है। यदि स्फियर यो हो भने, हाम्रो यो स्फियर हो भने यसको आधीलाई हामी के भन्छौँ? हेमिस्फियर भन्छौँ है। ओके, सो यसको फर्मुला के हुन्छ ल भन्नुहोस् त? 3 पाई आर स्क्वायर हुन्छ है, 3 पाई आर स्क्वायर हुन्छ। सो टिएसए अफ हेमिस्फियरको 3 पाई आर स्क्वायर हुन्छ। 3 इन्टु 22 अपन 7, पाईको भ्यालु 22 अपन 7 इन्टु रेडियस हामीलाई दिएको छ 14को स्क्वायर होइन। अब यसलाई सिम्प्लिफाई गरिदिनुहुन्छ भने मजाले एन्सर मिल्छ। गर्दाखेरि हाम्रो कति आउँछ? 1848। सो हाम्रो करेक्ट एन्सर कुन हुन्छ हेर्नुहोस् त, 1848, option C is correct. Okay, so यसरी नै गर्नुहोला है, कति सिम्पल छ हेर्नु त, यसरी नै सल्भ गर्नुहोला है। अब हामी 47 नम्बर हेर्छौँ है। 47 नम्बर पनि एकदम सिम्पल छ, एकदमै सिम्पल छ है। 47 नम्बर एकदम सिम्पल छ, मजाले हेर्नुहोस् है। यहाँ के भनेको छ, if the base area of given cone is यति 154 सेन्टिमिटर स्क्वायर। अब तपाईँले भन्नु पर्यो कि कोनको बेस एरिया के हुन्छ ल भन्नुहोस् त। यो कोनको बेस एरिया हाम्रो सर्कल हो कि नै ल भन्नुहोस् त। भनेको यो बेस एरिया दिएको छ, भनेको यसको ठाउँमा हामीले बेस एरिया दिएको छ भने बेस एरियालाई हामी pi r square equal to 154 लेख्न पाउँछौँ कि नै? यही होइन र बेस एरियाको फर्मुला। हेर्नुहोस् न, बेस एरिया भनेको सर्कल हो, सर्कलको एरिया फर्मुला यो हो होइन। अनि हामीलाई दिएको छ बेस एरिया, यहाँबाट हामीले आरको भ्यालु झिक्छौँ कि, बुझ्नुभयो? यहाँबाट हामी आरको भ्यालु झिक्छौँ। सो 22 upon 7 into r square है, r square equal to 154। So के गर्ने, r square equal to 154 into 7 upon 22, r equal to यता डाइरेक्टली हाम्रो 154 इन्टु 7 अपन 22 गर्दाखेरि हाम्रो करेक्ट एन्सर कति हुन्छ, आरको भ्यालु हाम्रो 7 आउँछ है, हाम्रो आरको भ्यालु 7 आउँछ। सो अब हामीले के निकाल्नुपर्छ हेर्नुहोस् त, एबी हामीलाई दिएको छ है, एबीको 10 cm दिएको छ। हेर्नुहोस् त यो फिगर मजाले हेर्नुहोस्, यो एबी, यो ए हो, यो चाहिँ ए हो, यो चाहिँ बी हो। अब यो जुन लेन्थ छ यो लेन्थ हामीलाई दिएको छ कि यो लेन्थ, बुझ्नुभयो? मजाले हेर्नुहोस् है, यो लेन्थ जुन दिएको यो छ, यो लेन्थ हामीलाई दिएको छ कि 10 cm दिएको छ हामीलाई, बुझ्नुभयो? हामीलाई 10 cm दिएको छ। ओके, सो हामीले 10 cm यहाँ लेख्छौँ है। ओके, सो हामीलाई के सोधेको छ? सिएसए कर्भ सर्फेस एरिया सोधेको छ है। सो सिएसए को फर्मुला के हुन्छ ल भन्नु पर्यो? पाई आरएल हुन्छ हैन। सो पाईको भ्यालु 22/7 इन्टु are भनेको रेडियस हामी भर्खर निकाल्यौँ हैन, 7 इन्टु एल भनेको स्ल्यान्ट हाइट भनेको 10। मजाले क्यालकुलेट गरिदिनुहोस्, 22 इन्टु 10 गर्दाखेरि 220 आयो कि नै ल भन्नुहोस् त, सेन्टिमिटर स्क्वायर हुन्छ। सो हेरौँ त कुन राइट एन्सर हुन्छ। हाम्रो right answer option A. Okay, clear भयो कि नै कमेन्ट गर्नुहोस् है। ओके, सो यति कुरा क्लियर भयो कि नै कमेन्ट गर्नुहोला। ओके, ल सो यसै गरी अब हामी अगाडि बढ्छौँ है, अब हामी अगाडि बढ्छौँ। सो यो स्क्रिनसट गर्दा हुन्छ, म मेटाउँछु है। ल यसै गरी अब हामी 48 नम्बरको गर्छौँ। 48 नम्बरमा पनि एकदम सिम्पल छ कि केही छैन। यहाँ हामीलाई दुईटा एक्सप्रेसन दिएको छ, एक पावर ए को power 4 plus A square B square plus B को पावर 4 दिएको छ, अर्को चाहिँ A cube plus B cube दिएको छ है। सो एकदम सिम्पल छ, मजाले गर्न सक्नुहुन्छ है। सो अब हेर्नुहोस् त, यो हेर्नुहोस् अनि यो हेर्नुहोस् है। सो ए स्क्वायरको होल स्क्वायर प्लस यसलाई हेर्नुहोस् बी स्क्वायरको होल स्क्वायर, भन्नुहोस् त यसरी मिल्छ कि नै? ल भन्नु त, यसरी गर्न मिल्छ कि नै? यो दुईटालाई है, अरूलाई होइन, यो दुईटालाई मात्र हो, यो दुईटालाई हेर्ने हो एट फर्स्ट है। सो यसलाई ए स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ कि नै यो टर्मलाई, र यो बी को पावर 4लाई बी स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ होइन। अनि यो टर्मलाई मैले यता लेखेँ, ए स्क्वायर बी स्क्वायर लेखेँ होइन, सिम्पल है। सो हेर्नुहोस् त, यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ कि नै? So A square plus B स्क्वायरको whole square minus 2ab, यो चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ कि, ए प्लस बीको होल स्क्वायर माइनस 2ab, यही फर्मुला होइन र भन्नुहोस् त। सो हेर्नुहोस् न, सो यसको यो ए को साटो यहाँ ए स्क्वायर छ, त्यस कारणले यहाँ ए स्क्वायर राख्ने, यो बी को ठाउँमा बी स्क्वायर छ भने यहाँ बी स्क्वायर राख्ने, बुझ्नुभयो? प्लस यो बाँकी छ ए स्क्वायर बी स्क्वायर है। सो अब A square plus B square same राखेँ यसलाई। अनि हेर्नुहोस् त, यो माइनसमा छ यो प्लसमा छ भनेको घटाउन मिल्छ होइन। सो माइनस कति बच्छ? ए स्क्वायर बी स्क्वायर बच्छ। ओके, यति कुरा क्लियर भयो कि नै ल भन्नु पर्यो है, यति कुरा क्लियर भयो कि नै? अब के गर्ने, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर माइनस एबीको होल स्क्वायर गर्न पाइयो कि नै? अब हेर्नुहोस् त, यो चाहिँ कुन एक्सप्रेसनमा गयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो, A plus B A minus B यो रुलमा गयो होइन। सो सेम त्यही रुलमा लगाइदिने। हेर्नुहोस् त, एकचोटि मैले प्लस गरेँ है, यहाँ ब्राकेट नराख्नु है, मैले एकचोटि प्लस लिएँ र A square plus B square minus AB एकचोटि मैले माइनस टर्म लिएँ। यति कुरा बुझ्नुभयो कि नै ल भन्नुहोस् त, यति टर्म बुझ्नुभयो कि नै? हेर्नु त, यही फर्मुलामा मैले खोलेको छु है, यही फर्मुलामा A plus B A minus B है, A plus B A minus बीको फर्मुलामा खोलेको छु है। ल सो अर्को हाम्रो के रहेको छ, अर्को एक्सप्रेसन यहाँ छ। अब यसको फर्मुला के हुन्छ? यसको के हुन्छ formula? A plus B A square minus AB plus B square हुन्छ कि यसको फर्मुला, बुझ्नुभयो? यसको फर्मुला डाइरेक्ट यही नै एक्सप्रेसन भयो कि त्यसको, बुझ्नुभयो? यो दोस्रो एक्सप्रेसन भयो, यो सुरुको भयो। सो हामीलाई के सोधेको छ? एलसिएम सोधेको छ। एलसिएम कसरी निकालिन्छ ल भन्नुहोस् त। एलसिएम निकाल्नको लागि एट फर्स्ट हामी एचसिएफ निकाल्छौँ कि, भनेको कमन कुन छ हेर्नुहोस् त, माइनस एबी खालको, हेर्नुहोस् त माइनस एबी खालको। सो यो एउटा लेख्ने है, माइनस एबी यो एउटा लेख्ने है, यो एउटा लेख्ने। अब बचेको लेख्नुपर्छ, अब बचेको यो छ र यो छ है। सो यो बचेको A square plus B square plus AB पनि लेख्नु पर्यो होइन बचेको, अनि यो पनि बचेको छ, सो ए प्लस बी लेख्नु पर्यो। अब भन्नुहोस् त, अब यति टर्मको साटो मैले हेर्नुहोस् त, यति टर्मको साटो मैले यति लेख्न पाउँछु कि नै ल भन्नुहोस् त, यति टर्म मैले लेख्न पाउँछु कि नै? किनकि हेर्नुहोस् न यही टर्म आएको छ कि यी, हेर्नुहोस् त यो हेर्नुहोस् न A square plus B square minus AB यी सेम, अनि A square plus B square plus AB यी सेम आएको छ, भनेको यतिको साटो मैले यति लेख्न पाउँछु होइन। सो हाम्रो यतिको साटो कति हुन्छ? ए को power 4 plus A square B square plus B को पावर 4 हुन्छ, अनि ए प्लस बी हुन्छ।
है। सो यो हाम्रो एलसिएम भयो। सो अप्सन हेरौँ है। सो अप्सन कुन मिल्छ हेर्नुहोस् त, अप्सन डी मिल्छ। ए प्लस बी ए को power 4 plus a square b square plus बीको power 4। So कति सिम्पल छ हेर्नुहोस् त। हाम्रो करेक्ट आन्सर चाहिँ अप्सन डी हुन्छ है। Option D is correct answer. So यति बुझ्नुभयो कि नै कमेन्ट गर्नु ल, कमेन्ट गर्नुहोस्। यसै गरी अर्को हाम्रो क्वेसन रहेको छ, हेर्नुहोस् है, 49 नम्बरमा। एकदम सिम्पल छ बाबु नानी हो, एकदम सिम्पल, आत्तिनु परेन है, आत्तिनु भएन कि। यहाँ हेर्नुहोस् त, यहाँ रुटभित्र 3 लुकेको छ है, अलि ब्लर छ यो इमेज, अलि मजाले हेर्नुहोस् है। यो चाहिँ रुट हो, यहाँभित्र क्युब छ, यति बुझ्नु होला है। सो यसलाई सिम्प्लिफाई गर्नको लागि हेर्नुहोस् है, मैले क्युबिङ बोथ साइड गरिदिन्छु कि यसरी। यो क्वेसन यसरी छ, 3x plus 5 equal to 2। मैले क्युबिङ बोथ साइड गरिदियो भने 3x plus 5 यता क्युब, हेर्नुहोस् ल, स्टेप वाइज गरिदिन्छु है। यता क्युबिङ गरेँ अनि यता पनि क्युबिङ गरेँ। सो यो क्युब रुटलाई यो क्युबले काटियो, सो 3x plus 5 भयो होइन। यता 2 को क्युब 8 हुन्छ। सो 3x equal to 8बाट अब यो 5 घटाउनु पर्यो, 8बाट 5 घटाउँदा 3 आयो। सो एक्सको भ्यालु 1 आयो होइन, एक्सको भ्यालु 1 आयो। सो हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन ए हुन्छ, 1 एन्सर है। बुझ्नुभयो कि नै कमेन्ट गर्नु होला है। अब हामी क्वेसन नम्बर 50 हेर्छौँ है। एकदम सिम्पल छ यो पनि, मजाले हेर्नुहोस् है, केही पनि गर्नु छैन, यो इन्डिसेसको रुलबाट एकदम मजाले मिल्छ है। हेर्नु, ध्यान दिएर हेर्नुहोस् है, केही पनि छैन कि यो क्वेसनमा, एकदम सिम्पल छ। अब यो सेभेनको पावर एक्स प्लस 2 छ, यसलाई हामीले सेभेनको पावर एक्स इन्टु सेभेनको पावर 2 लेख्न पाउँछौँ नै। हेर्नुहोस् त, बेस अलग गरिदियौँ, बेस सेम छ, फेरि यही फर्ममा आउँछ, फेरि यही फर्ममा आउँछ। हेर्नुहोस् त, बेस सेम छ दुइटैको, फेरि सेभेनको पावर एक्स प्लस 2 बन्छ होइन। सो यसलाई हामी छुट्याएको मात्र हो, यति बुझ्नुहोस् है, हामी छुट्याएको छौँ। अनि अर्को सेभेनको पावर एक्स सेम राख्ने, अपन यो 50 इन्टु 7x same राख्ने, यसलाई केही पनि नचलाउने है। अब माथि सेभेनको पावर एक्स कमन लिइदिने के, सो 7 स्क्वायर प्लस 1 बच्यो। हेर्नुहोस् न, यो टर्मलाई मैले निकालिदिएँ कि, अनि यहाँ के बच्यो, 7 स्क्वायर बच्यो, यता केही बचेन भने 1 बच्यो, अपन सेम बचेको छ 50 इन्टु 7 पावर एक्स होइन। यो 7 पावर एक्स, यो 7 पावर एक्स काटियो। अब 7 7 जा 49 प्लस 1 अपन 50। हेर्नुहोस् त, सो 49 प्लस 1 50 अपन 50 भनेको हाम्रो करेक्ट एन्सर कति हुन्छ, 1 हुन्छ है। हाम्रो करेक्ट एन्सर के हुन्छ, 1 हुन्छ। बुझ्नुभयो, our correct answer is 1। ल, यसै गरी अब हामी 51 नम्बर हेर्छौँ है। 51 नम्बर हेर्छौँ, एकदम सिम्पल छ, सेम रुल लागु हुन्छ, सेम रुल एप्लाई गर्ने हो। हेर्नुहोस् है ध्यान दिएर, यी हेर्नुहोस् त, सेम त्यस्तै छुट्याउने हो कि 2 को पावर एक्स इन्टु 2 को पावर 1, फेरि बेस सेम छ, फेरि यसलाई सेम गर्यो भने पावर फेरि जोडिन्छ है, बेस सेम छ पावर फेरि जोडिन्छ र यसलाई हामीले छुट्याएको छौँ, यति गर्न पाइन्छ है। यो फेरि बेस सेम छ भने यसलाई एक्स प्लस 1 लेख्न पाइन्छ होइन र, यो तपाईँलाई थाहा छ। माइनस 2 को power x minus 8 equal to 0, minus 8 equal to 0। हेर्नुहोस् त, यसलाई मैले यसरी लेख्न पाएँ होइन। सो 2 को पावर एक्स मैले कमन लिइदिन्छु, 2 को पावर एक्स, 2 को पावर एक्स कमन लिइदिएँ, 2 को पावर एक्स कमन आइदियो। सो 2 को पावर 1 भनेको 2 माइनस, अनि यता के बच्यो, 1 बच्यो। अब यो माइनस 8लाई मैले उतातिर लगिदिन्छु, 0 भन्दा उता पारितिर है, बुझ्नुभयो। सो 2 को पावर एक्स अनि 2बाट 1 घटाउँदा इन्टु 1 भयो होइन, 2बाट 1 घटाउँदा 1 बच्छ अनि 8। अब हेर्नुहोस् त, 2 को पावर एक्स इन्टु 1 भनेको 2 को पावर एक्स नै हो। अनि अब यो 2 को पावर एक्स छ, अब यो 2 को पावर कति गर्दाखेरि 8 आउँछ, सो 2 को क्युब गर्दाखेरि 8 आउँछ भनेको। अब हेर्नुहोस्, यो बेस सेम छ भने यो पावरलाई इक्वल लेख्न मिल्छ कि, यो बेस सेम छ भने पावरलाई इक्वल लेख्न मिल्छ भनेको एक्स इक्वल टु 3 हुन्छ। सो हाम्रो करेक्ट एन्सर के हुन्छ भन्नु पर्यो, हाम्रो करेक्ट एन्सर अप्सन डी हुन्छ है, 3 हुन्छ। Okay, our correct answer is भन्नु पर्यो डी अप्सन है। ओके, यति कुरा बुझ्नुभयो कि नै कमेन्ट गर्नुहोला है। यसै गरी अब हामी 52 नम्बर हेर्छौँ है।
52 नम्बर हेर्छौँ। एकदम सिम्पल छ यो पनि है, एकदम सिम्पल छ। क्वेसन रहेको छ x minus y upon x y plus y minus z upon y z plus z minus x upon z x रहेको छ। अब यसलाई मजाले सिम्प्लिफाई गर्ने कि, हेर्नुहोस् न, यसको एलसिएम लिँदाखेरि हाम्रो के आउँछ ल भन्नुहोस् त? एक्स वाइ जेड आउँछ कि नै? एलसिएम लिँदाखेरि तिनटैको एलसिएम लिन्छौँ, एक्स वाइ जेड। हेर्नुहोस् न, एक्स छ, वाइ छ, फेरि वाइ छ, जेड छ, जेड छ, एक्स छ, भनेको टोटल हाम्रो एक्स वाइ जेड हुन्छ कि, बुझ्नुभयो? एलसिएम यसरी लिन्छ। अब हेर्नुहोस्, यो बेस जुन छ, यो बेसको तल कुन छैन? यो मध्ये यसको तल कुन छैन भन्नु त? एक्स वाइ छ, जेड छैन, यसको तल एउटा जेड मिसिङ छ। जे मिसिङ छ त्यही नम्बरले तपाईँ माथि मल्टिप्लाई गर्नुहोस्, इन्टु जेडले गर्नुहोस् है, बुझ्नुभयो? सो माथि जेडले मल्टिप्लाई गर्नुहोस्, एक्स माइनस वाइ। अब यसलाई हेर्नुहोस्, यसको तल के मिसिङ छ? यसको तल एक्स मिसिङ छ भने एक्सले माथि मल्टिप्लाई गर्नुहोस् है, एक्सले माथि मल्टिप्लाई गर्नुहोस्, वाइ माइनस जेड प्लस। अब यसको तल हेर्नुहोस् के मिसिङ छ? Why missing छ भनेको वाइले मल्टिप्लाई गर्नुहोस् माथि, बुझ्नुभयो? माथि वाइले मल्टिप्लाई गर्नुहोस् मजाले है। अब हेर्नुहोस्, अब यसलाई मजाले मल्टिप्लाई गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस् यिनीहरूलाई। सो के हुन्छ? X z minus y z plus x y minus x z plus y z minus x y upon x y z भयो हैन। अब हेर्नुहोस् त, यो plus x z minus x z plus x y minus x y minus y z plus y z भनेको माथि 0 अपन एक्स वाइ जेड आयो भनेको हाम्रो कति हुन्छ? 0 हुन्छ कि नै? त भन्नु पर्यो 0 हुन्छ कि नै? 0 हुन्छ। सो हाम्रो करेक्ट एन्सर के हुन्छ? अप्सन ए हुन्छ, 52 को ए हुन्छ है। ओके, यति कुरा क्लियर भयो। ल यसै गरी अब हामी 53 नम्बरमा जान्छौँ है। The ratio of age of two girl, दुईटा गर्लको एजको रेसियो हाम्रो कति दिएको छ? दुईटा गर्लको एजको रेसियो हाम्रो 2:2:3 दिएको छ। हामीले यसलाई लेट गर्छौँ है, 2x and 3x मान्छौँ है। दुईटा गर्लको एज हाम्रो 2x र 3x हामी सपोज गऱ्यौँ है, बुझ्नुभयो? अब के भन्छ यहाँ, if the little girl is 12 years old भनेको यो दुईटामा कुन लिटिल छ? यही अभियसली लिटिल छ भनेको 2x यो जुन लिटिल छ यो कति वर्षको छ? 12 वर्षको छ भनेको एक्सको भ्यालु कति आउँछ? 12 अपन 2 भनेको एक्सको भ्यालु 6 आउँछ। अब यहाँ के सोधेको छ? Find the age of elder girl, elder गर्लको as कति हुन्छ? सो अब यो इल्डर हो हैन र, यो इल्डर हो, यो ठुलो छ, यो चाहिँ सानो छ भने यङ्गर हो हैन। सो इल्डरको सोधियो के, सो इल्डरको 3x छ, सो 3 इन्टु अब एक्सको ठाउँमा 6 राखिदिनुहोस्, 18 इयर्स, मजाले एन्सर आयो। इल्डरको एज कति छ? 18 इयर्स छ है, 18 years, option D is correct. Okay, ल अब 54 नम्बर हेर्छौँ। 54 नम्बर पनि एकदम सिम्पल छ है, एकदम सिम्पल छ, मजाले हेर्नुहोस् ल, मजाले हेर्नु होला है। 54 नम्बरमा के भनेको छ भने, ल एट फर्स्ट मैले ब्याग र क्यापलाई मैले लेट गरिदिइहाल्छु है। ब्याग क्यापलाई मैले लेट गरिदिएँ, सपोज मैले ब्यागलाई सपोज एक्स मानिदिएँ र क्यापलाई मैले वाइ मानिदिएँ है। ओके, यति कुरा बुझ्नु होला है, मैले सपोज गरेको छु। अब हेर्नुहोस्, अब क्वेसन हेरौँ है। यहाँ के भनेको छ, 3 bags and 5 caps combined cost is 1825 भनेको हाम्रो तिनवटा ब्याग छ, तिनवटा ब्याग भनेको हाम्रो एक्स प्लस पाँचवटा टोपी छ, 5 क्याप्स भनेको 5y equal to combined cost 1825 छ है। यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन भयो। अर्को हेर्नुहोस् त, 5 ब्याग, 5वटा ब्याग छ हाम्रो, 5वटा ब्याग छ भनेको 5x भयो। अनि अर्को चाहिँ हाम्रो कहाँ गयो, 5 ब्याग छ र 3 क्याप छ, प्लस 3 क्याप छ भने 3y भयो, इक्वल टु यसको कम्बाइन्ड कस्ट कति दिएको छ हाम्रो 2375, 2375 दिएको छ है, 2375। यो हाम्रो सेकेन्ड इक्वेसन भयो। भनेको अब हामीलाई सोधेको छ find the cost of one bag and one cap, भनेको तपाईलाई अब एक्स र वाई को भ्यालु पत्ता लगाउनु छ। एक्स वाई को भ्यालु नै तपाईको वन ब्याग र वन क्यापको भ्यालु वा प्राइस हुनेछ है। ल, सो यसलाई सल्भ गर्नुस् है, मजाले सल्भ गर्नुस्, एकदम इजी छ यसलाई सल्भ गर्न। सो यसलाई मजाले सल्भ गर्नुस्। सो सब्स्टिट्युटिङबाट गरौँ, सजिलै आउँछ है। सो मैले यहाँबाट हेर्नुस् है, मैले यहाँबाट 5x equal 5x यसरी गरेँ, 5x equal to 2375 minus 3y गरेँ, y यहाँ 5 गरिदिएँ, यो एक्सको डाइरेक्टली निकालिदिएँ है। यो चाहिँ हाम्रो एक्सको साटो यति राख्न पाउँछौँ कि। अब यही भ्यालु मैले यसमा राख्छु कि थर्डमा है, थर्ड सरी फर्स्टमा राख्छु। यो जुन छ येल्लो पार्ट, यो चाहिँ मैले सेकेन्ड इक्वेसनबाट निकालेँ। अब यही एक्सको भ्यालु जुन छ अब मैले फर्स्टमा पुट गर्छु कि, बुझ्नुभयो? सो 3x छ, 3x को साटो मैले यो राख्छु है, 2375 माइनस 3y upon 5, यो चाहिँ एक्सको भ्यालु भयो, प्लस 5y equal to 1825 है। अब मैले पालै पालो भुट, अब पालै पालो मल्टिप्लाई गरिदिने है। 2375 इन्टु 3 गर्ने, कति आयो? 7125 माइनस 3 3 जा 9y upon 5 plus 5y equal to 1825। अब यो एलसिएम लिइदिनुहोस् कि, 7125 minus 9y plus 25y upon 5 equal to 1825, 1825 गर्न पाइयो है, बुझ्नुभयो? 1825, यो चाहिँ 1825 हो है, कन्फ्युज नहुनु होला, यो 1825 हो, 1825। ओके, अब यसलाई क्रस गरिदिने कि उतातिर मल्टिप्लाई गरिदिने। सो 7125 प्लस अब 25बाट 9 घटाइदिनुहोस्, 16 आउँछ, 16 why. Okay, equal to अब यो 5 मल्टिप्लाई गरिदिने उता के, 1825 इन्टु 5 गर्दाखेरि तपाईँको 9125 आउँछ। अब हेर्नुहोस्, अब 16 वाई भयो। अब त्यसबाट, अब यसबाट के गर्ने, यो घटाइदिने के। सो माइनस 7125 गर्दाखेरि हाम्रो 2000 आयो, 2000। अब वाइको भ्यालु कति आउँछ, 2000 डिभाइडेड बाई 16 गर्ने, डिभाइडेड बाई 16 गर्दाखेरि हाम्रो वाइको भ्यालु 125 आयो। वाइको भ्यालु 125 आयो भने यही वाइको भ्यालु अब के गर्नुपर्छ, यही वाइको भ्यालु हामीले यहाँ पुट गर्नुपर्ने हुन्छ यो ठाउँमा है। यो ठाउँमा पुट गर्नुहुन्छ भने मजाले आउँछ। 2375 माइनस अब वाइको भ्यालु कति आयो, 125 आयो, भनेको 3 इन्टु 125 गर्नुहोस् अपन 5 गरिदिनुहोस्, मजाले एन्सर आउँछ, मजाले एन्सर आउँछ है। सो कति 375, यसरी 2375 अपन 5 है। सो माइनस 2375 गर्दाखेरि 2000 अपन 5 गर्दाखेरि हाम्रो 400 आयो है। एक्सको भ्यालु कति आयो, 400 आयो, हाम्रो एक्सको भ्यालु 400 आयो, एक्सको भ्यालु कति आयो, 400 आयो र वाइको भ्यालु 125 आयो। सो हेरौँ है कुन चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ। सो एउटा एक्सको भ्यालु हाम्रो 400, अर्को चाहिँ 125। सो हाम्रो अप्सन ए is correct है, 54 को option A is correct. So यसरी तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ है। दुईटा इक्वेसन बनाए अनि मजाले सल्भ गरे, सक्नुहुन्न र यस्तो सिम्पल क्वेसन। ल अगाडि बढौँ है, एकदम सिम्पल छ बाबु नानी हो। अब 55 नम्बरमा के भनेको छ, in the given figure area of triangle LMK। हेर्नुहोस् त यहाँ फिगर रहेको छ एलएम र के, एलएमके यो ट्रायङ्गलको एरिया दिएको छ हामीलाई 24 सेन्टिमिटर स्क्वायर। हेर्नुहोस् त यो ट्रायङ्गल हेर्नुहोस् अनि यो प्यारलोग्राम हेर्नुहोस् त, सेम बेसमा स्ट्यान्डिङ छ कि नै, यो बेसमा सेम बेसमा स्ट्यान्डिङ छ भने प्यारलोग्रामको एरिया डबल हुन्छ यो ट्रायङ्गलभन्दा। भनेको ट्रायङ्गलको 24 छ भने त्यो प्यारलोग्रामको एरिया कति हुन्छ? जस्ट 2 टाइम हुन्छ, 24 इन्टु 2 हुन्छ, भनेको 48 सेन्टिमिटर स्क्वायर हुन्छ। यति कुरा क्लियर भयो, बुझ्नुभयो? यो चाहिँ प्यारलोग्रामको एरिया हो है, एरिया अफ प्यारलोग्राम। एरिया प्यारलोग्रामको फर्मुला बेस इन्टु हाइट हुन्छ, इक्वल टु 48 भयो। अब हाम्रो हाइट चाहिँ कति दिएको छ हेर्नुहोस् त। अब हामीलाई यहाँ एउटा गिभेन दिएको छ कि आइएन दिएको छ 8 cm। हेर्नुहोस् त, आइएन यहाँ 90 डिग्री बनाउँछ, यो हाइट हो कि यो हाइट हो, यही आइएन कति 8 cm छ है, हाइट चाहिँ 8 cm छ। सो बी इन्टु हाइट भनेको 8 cm छ, equal to 48। Base equal to 48 divided by 8 गर्दाखेरि 8 6 जा 48 भनेको हाम्रो 6 सेन्टिमिटर आउँछ है। बेस चाहिँ 6 सेन्टिमिटर, बुझ्नुभयो? बेस भन्नाले तपाईँको कुन पार्ट हो ल भन्नुहोस् त? यो केजे, केजेको भ्यालु हाम्रो यो जुन लेन्थ छ यही हो, बेस हो, यही बेस हो है। यसैको लेन्थ तपाईँको 6 cm आएको छ, बुझ्नुभयो? यसैको लेन्थको 6 cm आएको छ। तपाईँले के सोधेको छ यहाँ हेर्नुहोस् त, आइएलको भ्यालु सोधेको छ। अब यो भन्नुहोस् तपाईँको, हेर्नुहोस् त, opposite side of parallelogram equal हुन्छ कि नै? अब जब यो साइड 6 cm छ भने यो साइड 6 cm हुन्छ कि नै? यही सोधेको छ आइएलको भ्यालु है। सो यो साइड र यो साइड इक्वल हुन्छ, प्यारलोग्रामको अपोजिट साइड इक्वल हुन्छ होइन र? सो हाम्रो कति हुन्छ? 6 cm हुन्छ है। यो 6 cm छ भने यो पनि 6 cm हुन्छ। सो हाम्रो करेक्ट एन्सर के हुन्छ? Option B 6 cm। Okay, यति कुरा क्लियर भयो कि नै ल भन्नुहोस् है। यसै गरी हामी 56 नम्बरमा हेर्छौँ। 56 नम्बरमा के भनेको छ? In the given circle O is the center of circle, angle OAB equal to 60। अब तपाईँ यसलाई मेटाइदिनुहोस् है, यसलाई मेटाइदिनुहोस्, म तपाईँलाई बुझाउँछु है। हेर्नुहोस्, तपाईँलाई यो OAB, यो O, यो A, यो B, यो एङ्गल तपाईँको 60 दिएको छ है। यसै गरी तपाईँको OCB, OCB भनेको यो पनि 60 दिएको छ, बुझ्नुभयो? यति बुझ्नुभयो कि नै? यतिसम्म बुझ्नु पर्यो है, यतिसम्म बुझ्नु पर्यो। अब यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। अब यो 60 60 भयो होइन। अब हेर्नुहोस् त, अब यो लेन्थ हेर्नुहोस् र यो लेन्थ हेर्नुहोस् त, दुइटै रेडियस हो कि नै? यो दुईटा रेडियस भएपछि यसको बेस एङ्गल जुन हुन्छ यो इक्वल हुन्छ कि। अब यो 60 छ भने यति पनि 60 हुन्छ हो कि नै? भनेको यो पनि हाम्रो 60 डिग्री हुन्छ होइन र? यति भनेको हाम्रो 60 डिग्री हुन्छ। अनि अब यो हेर्नुहोस्, यो लेन्थ हेर्नुहोस् अनि यो हेर्नुहोस् त, यो पनि रेडियस हो, यो पनि रेडियस, भनेको दुईटा साइड इक्वल छ, आइसोसेलेस ट्रायङ्गल बन्यो। भनेको यो 60 छ भने यो पनि 60 हुनुपर्छ होइन र? भनेको हाम्रो यति पनि यो 60 भयो कि। सो हामीलाई यहाँ क्वेसनमा के सोधेको छ भने, हामीलाई क्वेसनमा सोधेको छ एबिसी को मान कति हुन्छ, भ्यालु अफ एङ्गल एबिसी भनेको हाम्रो एबिसी भनेको यो टोटल हो कि यो टोटल सोधेको छ। हेर्नुहोस् त, यो हाम्रो बी हो कि यो बी एङ्गल हो, यो बी हो, यो सी हो, यो ए हो। सो हामीलाई यो टोटल सोधिदियो कि यति, त्यो टोटल सोधिदियो भने यो 60, यो 60 भनेको हाम्रो टोटल जोडिदिनुहोस् न, 120 हुँदैन र? ल भन्नु त, आफै भन्नुहोस्, जब यो एउटा 60 छ, यो 60 छ भने टोटल एबिसीको एङ्गल 120 हुन्छ कि नै? ल भन्नुहोस् त, मजाले हुन्छ। सो हाम्रो करेक्ट एन्सर 120 हुन्छ। ओके, ल अर्को 57 नम्बरमा एकदम सिम्पल एउटा क्वेसन रहेको छ है, मजाले हेर्नुहोस् है। के भनेको छ भने a 2 meter tall person observe an angle of elevation. Elevation भनेको तलदेखि माथि हेर्नु के, एलिभेसन भनेको अलवेज तलदेखि माथि हेर्नु हो, बुझ्नुभयो? एउटा मान्छे छ, मानौँ 2 मिटरको छ है, 2 मिटरको एउटा मान्छे छ, त्यो चाहिँ 2 मिटरको एउटा मान्छे छ, त्यो चाहिँ एङ्गल अफ एलिभेसन बनाएको छ एउटा पोलमा, एउटा पोलमा एङ्गल अफ एलिभेसन बनाएको छ। त्यो पोलको हाइट रहेको छ 62 मिटर रहेको छ, which is in front of him and find its to be 45 degree. भनेको यो पोलसँग उसले कति डिग्री एङ्गल बनाएको छ, यो पोललाई हेरिरहेछ, यो मान्छे 2 मिटरको मान्छे छ, त्यो पोललाई हेरिरहेछ,
र त्यो पोलसँग हेर्दाखेरि उसको एङ्गल 45 डिग्री बनाएको छ, 45 डिग्री एङ्गल बनाएको छ। यहाँ हेर्नुहोस् त, मेन्सन गरेको छ 45 डिग्री बनाएको छ भने find the distance between person and pole भनेको यो पर्सन हो, हेर्नुहोस् त यो चाहिँ पर्सन हो 2 मिटरको। अब यहाँदेखिको र यहाँ पोलदेखिको यो बिचको दूरी कति छ, यो डिस्टेन्स कति छ, यो डिस्टेन्स यही सोधेको छ तपाईँले। सो सल्भ गर्न सक्नुहुन्न र? एकदम मजाले आउँछ कि यो टोटल यति, यो टोटल 62 मिटर दिएको छ, बुझ्नुभयो? र यति मात्र तपाईँको 2 मिटर दिएको छ भने यतिको यति मात्र हाम्रो कति हुन्छ, 60 मिटर हुन्छ कि नै? ल भन्नुहोस् त। यति 2 मिटर, यति हेर्नुहोस् न, यति 2 मिटर छ भने यति हाम्रो 60 मिटर हुन्छ होइन र? यति 60 मिटर यहाँसम्मको हो कि नै? सो हाम्रो यति भनेको 60 मिटर हो कि, 60 मिटर। ओके, यति कुरा बुझ्नुभयो कि नै? ल भन्नु, यति बुझ्नुभयो। अब हामीले के गर्नुपर्छ यहाँ, ल भन्नुहोस् त। अब हामीले टेन थिटा लिन्छौँ है, टेन 45 डिग्री लिन्छौँ, इक्वल टु टेनको फर्मुला के हुन्छ, पी बाई बी हुन्छ होइन र? सो पर्पेन्डिकुलर हाम्रो कुन हुन्छ हेर्नुहोस् त, यो पर्पेन्डिकुलर हाम्रो यो पोर्सन पर्पेन्डिकुलर भयो भनेको हाम्रो 60 मिटर भयो। बेस भनेको हाम्रो यही बेस भयो होइन र, जुन चाहिँ हामीलाई सोधेको छ यही। सो हामीले बेस राख्यौँ। टेन 45को भ्यालु कति हुन्छ ल भन्नु त, टेन 45को भ्यालु कति हुन्छ, 1 हुन्छ होइन। सो हाम्रो बेसको भ्यालु कति आउँछ, 60 मिटर आउँछ है। सो हाम्रो यो डिस्टेन्स कति छ, 60 मिटर छ। क्लियर भयो? सो हाम्रो करेक्ट एन्सर के हुन्छ यहाँ ल भन्नु पर्यो, correct answer is 60 meter. Okay, कुनै पनि डाउट छ भने सोद्धा हुन्छ है, हाम्रो 60 मिटर हुन्छ। ल अब हामी 58 नम्बर हेर्छौँ है। 58 पनि एकदम सिम्पल छ बाबु नानी हो, एकदम सिम्पल छ। एउटा फर्मुला छ तपाईँको लागि, यही फर्मुला एप्लाई गरेर मजाले निकाल्न सक्नुहुन्छ है। सो यही एप्लाई गर्नुहोस् है, mean equal to A plus sigma FD upon sigma F, यही फर्मुला एप्लाई गर्ने मजाले आउँछ है, यही फर्मुला एप्लाई गर्ने मजाले मिल्छ। सो हामीलाई के सोधेको छ, if the difference of mean and assumed mean, assumed mean र मिनको डिफरेन्स चाहिँ 20 रहेको छ है। यो ए भनेको एज्युम्ड मिन हो, यो भनेको मिन मात्र हो, भनेको यो दुईटाको डिफरेन्स चाहिँ कति रहेको छ, 20 रहेको छ। भनेको यो एक्स बार भनेको मिन भयो minus assumed mean equal to sigma FD upon sigma F। यो दुईटा हेर्नुहोस् त, अब यो दुईटाको ठाउँमा मैले हेर्नुहोस् त मिन माइनस एज्युम्ड मिन, हेर्नुहोस् त मिन माइनस एज्युम्ड मिन, यसको साटो मैले 20 लेख्न पाएँ। सो यहाँ 20 लेख्छु, 20 इक्वल टु सिग्मा, अब हामीलाई के सोधेको छ, सिग्मा एफडी सोधेको छ, जबकि सिग्मा एफ हामीलाई दिएको छ। सो सिग्मा एफडी हामीलाई सोधेको छ, सिग्मा एफ चाहिँ हाम्रो 15 दिएको छ। अब के गर्नुहुन्छ, यसलाई मल्टिप्लाई गरिदिनुहोस् आउँछ। So sigma FD equal to 20 into 15 गर्नुहोस्, कति आउँछ, 15 दुना 30 भनेको 300। सो हाम्रो करेक्ट एन्सर कति हुन्छ, 300 हुन्छ। ओके, यसै गरी 59 नम्बर हेर्नुहोस् है। 59 नम्बर पनि एकदम सजिलो छ। एउटा डाइस छ, एउटा डाइस छ भने त्यसको 6वटा पार्ट हुन्छ, 6 साइड हुन्छ होइन, 6 साइड हुन्छ त्यसको, बुझ्नुभयो? सो तपाईँलाई के सोधेको छ यहाँ, तपाईँलाई के सोधेको छ कि probability of 1, 3 or 5 when dice is rolled, कि डाइसलाई रोल गर्यो भने 1 अथवा 3 अथवा 5 पर्ने सम्भावना कति हुन्छ भनेको 1 भनेको एउटा मात्र त हुन्छ डाइसमा होइन र, अर्को 3 पनि एउटा हुन्छ डाइसमा, अर्को 5 भनेको छ, 5 पनि एउटा मात्र हुन्छ डाइसमा होइन। 6वटा नम्बरमा 5 भनेको एउटै हुन्छ, 3 भनेको पनि एउटै हुन्छ। सो यसरी गर्नुपर्छ है। सो तिनटैलाई जोडिदिनुहोस्, 3 अपन 6 भयो इक्वल टु 1/2 भयो, 1/2 is correct answer. कुनै कन्फ्युजन? नो कन्फ्युजन है। ल सो अर्को क्वेसन हेरौँ। अब 60 नम्बर हेर्छौँ। 60 नम्बरमा के भनेको छ, 2 children were born from a married couple, दुईटा बच्चा जन्मिएछन् एउटा म्यारिड कपलबाट भने find the probability of both are son, दुईटै छोरा जन्मिने प्रोभाबिलिटी कति हुन्छ ल भन्नुहोस् त। 1/2 इन्टु 1/2 सकियो, 1/4 हुन्छ। कुनै डाउट? ल भन्नुहोस् त, दुईटा छोरा जन्मिएछ, दुईटा बच्चा जन्मिया छन्, दुईटै सन जन्मिने प्रोभाबिलिटी कति हुन्छ? सो दुईटा जन्मिया छ भने 1/2 इन्टु 1/2 होइन र? सो 1/4 प्रोभाबिलिटी हुन्छ। बुझ्नुभयो? यही चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ है। 60को option B is correct answer. Okay,